प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानमा व्यवस्था भए अनुसार समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित छैठौं सामाजिक सुरक्षा दिवस कार्यक्रम 2080लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार नै सामाजिक सुरक्षा कार्यक्रम भएको उनको भनाइ छ। सामाजिक सुरक्षा कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति गौरवको विषय भएको समेत उनले बताएका छन्। मुलुकमा व्यवस्था नै परिवर्तनका लागि भन्दै आन्दोलन चर्किरहँदा पनि चुपचाप बसेका नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बल्ल प्रतिक्रिया जनाएका छन्। सोमबार उनले गणतन्त्रको विकल्प नभएको र आफूहरू नआत्तिएको बताएका छन्। पछिल्ला घटनाक्रममा मौन रहेका देउवाले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो प्रतिक्रिया दिएका हुन्। गणतन्त्रको विरोध गर्नुको अर्थ छैन बदलिने कुरा छैन भन्दै उनले अत्तालिनु आवश्यक नभएको बताएका छन्। यस्तै वर्तमान सत्तारूढ गठबन्धन दलको सत्ता साझेदारीका विषयमा भने उनले कूटनीतिक जवाफ दिएका छन्। प्रधानमन्त्रीको आलोपालोको सहमति भएको हो र भन्ने प्रश्नमा उनले थाहा पाइहाल्नुहुन्छ नि भन्दै जवाफ टुङ्ग्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसलाई हृदयभित्र राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार कमला नदीमा लागेको कार्तिक पूर्णिमा मेलाको आरतीमा सहभागी भएका रविले आरती पश्चात कुराकानी गर्दै यस्तो प्रतिबद्धता जनाएका हुन्। पत्रकारिताबाट जति गरे त्यो पर्याप्त नभएपछि राजनीतिमा आएको भन्दै उनले राजनीति मार्फत जति गर्न सकिन्छ दिल खोलेर गर्ने बताएका छन्। बोलेको सबै कुरा पूरा गर्ने भन्दै उनले कमला माईको कसम समेत खाएका छन्। आफूले गरेको कामको रिपोर्ट कार्ड बोकेर कुनै दिन मधेस आएर देखाउने समेत उनले प्रतिबद्धता जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव रोल्पालीका सुझाव ग्रहणमा व्यस्त भएका छन्। 6 वर्षपछि यसपटक गृह जिल्ला रोल्पा पुगेका उनी विभिन्न कार्यक्रममा सहभागी भइरहेका छन् भने जनचाहना बुझ्ने प्रयास गरिरहेका छन्। यसक्रममा उनलाई रोल्पालीले अब माओवादी घटकहरू एक हुनुपर्ने र त्यसमा नेतृत्व गर्दै विप्लवले अघि बढ्नुपर्ने सुझाव दिएको बताइएको छ। जनमुक्ति दिवस र पार्टी पुनर्गठन दिवसको अवसरमा विप्लव मङ्सिर 6 गते रोल्पा पुगेका थिए। उनले सोमबारसम्म रोल्पामै समय बिताएका छन्। कमल थापा नेतृत्वको राप्रपा नेपालले राजसंस्था पुनर्स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा निर्माण गर्न आह्वान गरेको छ। संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने, संघीयता खारेज गर्न चाहने प्रजातन्त्रवादी दल र समूहसहितको बृहत राष्ट्रिय मोर्चा निर्माण गर्न राप्रपा नेपालले आह्वान गरेको हो। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो आह्वान गरेको हो। बैठकले वर्तमान व्यवस्था असफल भएको निष्कर्ष समेत निकालेको छ। जनता विकल्पको खोजीमा रहेको उल्लेख गर्दै संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, सुदृढ स्थानीय स्वायत्त शासन तथा भ्रष्टाचार मुक्त सुशासन र समृद्धि जनताले खोजेको राप्रपा नेपालको जिकिर छ। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईका समर्थकले पुनः हंगामा मचाएका छन्। उनीहरूले सोमबार गौशालाको मूल सडकमै अवरोध गर्न खोजे। सडक नै कब्जा गर्न खोजेपछि प्रहरीले उनीहरूलाई हटाउन खोज्यो र त्यसक्रममा झडप नै भयो। झडपमा परी केही व्यक्तिहरू सामान्य घाइते भएका छन्। नागरिक बचाउ अभियान अन्तर्गतको आन्दोलनमा प्रसाईले सोमबार धार्मिक अगुवालाई उतारे। धर्मगुरु परिवारको आह्वानमा श्रीनिवासन आचार्यसहित आन्दोलनमा निस्किएका थिए। उनीहरूले सडकमै सुतेर विरोध जनाएपछि प्रहरीले त्यहाँबाट हटाउन बल प्रयोग गरेको थियो। नेपाली कंग्रेसको केन्द्रीय लेखा समितिले बल्ल पूर्णता पाएको छ। कंग्रेस केन्द्रीय कार्य समितिका सदस्य श्यामकुमार घिमिरेको संयोजकत्वमा सभापति शेरबहादुर देउवाले लेखा समितिलाई पूर्णता दिएका हुन्। समितिमा 4 जना थप गरिएको हो। यसरी थप गरिएका सदस्यहरूमा दिलीप ढुङ्गाना, डाक्टर डेभिड बस्याल, रमेश नेपाल र अनन्त कार्की रहेका छन्। जाजरकोटमा चिसोका कारण एक सुत्केरीको मृत्यु भएको छ। भूकम्पले घर भत्काएपछि तिरपालमा बस्दै आएकी एक महिनाकी सुत्केरी नलगाड नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीय शर्मिला चदराको चिसोबाट मृत्यु भएको हो। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घर आंशिक क्षति भएको छ। हजारौं मानिस घरबार विहीन भएका छन्। बढ्दो चिसोसँगै सुत्केरी, बालबालिका, वृद्धवृद्धा तथा बिरामीहरू प्रभावित भएका छन्। काठमाडौँको बबरमहलमा पोलिकन क्रसिङ लाइट सिस्टम सञ्चालनमा ल्याइएको छ। सोमबारबाट यो सिस्टम सञ्चालनमा ल्याइएको हो। यो सँगै अब बाटो काट्न पैदल यात्रुले बटन थिचेर ट्राफिक लाइट बाल्न सक्नेछन्। ट्राफिक व्यवस्थापन सहजताका लागि यो सिस्टम ल्याइएको हो। जिल्ला अदालत अगाडिको सडकमा यो प्रविधि जडान गरिएको हो, जसको लागत 10 लाख रुपियाँ रहेको काठमाडौँ महानगरले जनाएको छ। पैदल यात्रुले लाइट थिच्दा सवारी साधन आइरहेको सडकमा रातो र जेब्रा क्रसिङपट्टि हरियो बत्ती बल्नेछ। एकपटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र सो समयमा यात्रुले